अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मलाई फलो गरिदिनु होला। अनि भिडियोलाई सके सक्दो सेयर पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद सबैजनालाई। आशा छ सबैजनाले साथ सपोर्ट दिनुहुनेछ भनेर। Thank you so much. हामी फेरि अर्को भिडियोमा एकदमै दमदार, एकदमै बबाल। अब चाहिँ म केही समयपछि नेपाल पनि आउँदैछु। अब नेपाल आएपछि मैले चाहिँ भर्खरै एकदमै सिक्दै गरेको साथीहरूको लागि चाहिँ एकदमै सजिलो हुने गरी, एकदमै फ्रीमा चाहिँ मैले एकदमै सजिलो हुने गरी मैले ट्युटोरियल भिडियोहरू लिएर आउनेछु। म केही समयपछि नेपाल आउँदैछु। जति पनि बाँसुरी सिक्न चाहने साथीहरू सबैजनाले मलाई फलो गरिदिनु होला। सबैजनाले कोही पनि नछुटिनु होला। म नेपाल आइसकेपछि लाइभमा पनि हामी सिक्नेछौँ र एकदमै बबाल, एकदमै सजिलो हुने गरी हामी भिडियो पनि लिएर आउनेछौँ। जति पनि हुनुहुन्छ मलाई फलो गर्नुहोला, जति पनि बाँसुरी प्रेमी, बाँसुरी सिक्न चाहने साथीहरू। ओके, अहिलेलाई म छुट्टिन चाहन्छु। हामी फेरि फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। हस् त, धन्यवाद। र अर्को कुरा, बाँसुरी भनेको आफू सिक्दै गर्ने हो अनि आफूभन्दा मुनिकोलाई सिकाउँदै गर्ने हो, त्यस्तो हो है। कस्तो भने चाहिँ, हुन त म गुरुसँग बसेर सिकेको चाहिँ छैन। म सिक्नलाई एकदमै मैले धेरै नै मेहनत गरेछु है। तर पनि म अझै शास्त्रीय सङ्गीतसँग जोडिएको छैन। र आशा छ म पनि सिक्नेछु र म बाहेक मदेखि तल सबैजना साथीहरूलाई म सिकाउनेछु। Okay, thank you so much. अहिलेलाई म छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।